अब हामी प्रस्तुत गर्छौं राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। अहिले हामी नवरात्र भन्दा अगाडि सोह्र श्राद्धको क्रममा छौं र सोह्र श्राद्धको क्रममा भगवानलाई, पितृलाई, देवतालाई सम्झिनु एक विशेष पर्व मानिन्छ। त्यसका बारेमा पनि केही केही जानकारी हामी गराइरहेका छौं र हामीले विस्तृत रूपमा लामो जानकारी बनाएर, भिडियो बनाएर हाम्रो युट्युब च्यानलमा राखेका छौं, हेर्न सक्नुहुन्छ। यो एउटा छोटो जानकारी के गराउँछौं भने नवरात्रको अवधिमा तपाईले खाना पकाउनलाई ठिक पारेको जुन चामल हुन्छ नि, सामान्यतया हामी भात खान्छौं, चामल हुन्छ, त्यो चामलबाट एक मुठी निकाल्नुहोस्, लगेर चराचुरुङ्गीलाई खान दिनुहोस्। तपाईले खाना ठिक पारेको बाट घटाएर दिएको हो, त्यो धेरै हालेर निकाल्नुहोस् भनेको होइन। र सँगसँगै यो सब परिवारमा सबैका लागि राम्रो होस् भन्ने कुरा हुन्छ भने तपाईले खाना ठिक्क पारेर थालमा पस्किसकेपछि एक गाँस सुरुमा केही चिज बाहिरपट्टि लगेर चराचुरुङ्गी कसैलाई दिनुभयो भने तपाईँ व्यक्तिपरक हिसाबले पितृलाई सम्झिँदै हुनुहुन्छ, व्यक्तिले सम्झिँदै हुनुहुन्छ। अघि गरेको परिवारले सब परिवारकोबाट एक मुठी, पछिल्लो गरेको एउटा व्यक्ति आफ्नो गाँसबाट, आफ्नो थालबाट घटाउनु भयो भने तपाईले पितृलाई सम्झिँदै हुनुहुन्छ भन्ने हुन्छ। खाने बेलामा, खुसी हुने बेलामा पितृलाई सम्झियो भने आशीर्वाद प्राप्त हुन्छ भनेर नै यो ठिक दशैंको अगाडि, ठिक ठूलो पर्वको अगाडि यसरी महालय श्राद्ध, सोह्र श्राद्ध मनाउन गरिएको हो कि अब हामी खुसी हुँदैछौँ, घर परिवार, इष्टमित्र, आफन्त, इष्टमित्र, नातागोतामा शुभकामना साटसाट गर्दैछौँ, भेटघाट गर्दैछौँ, हे पितृदेवता हामीले तपाईँलाई सम्झ्यौँ भनेर महालय श्राद्ध यसरी दशैंको ठिक नजिकै पारेर गरिएको, त्यो पनि अगाडि नै यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग, राशिफल अनि अन्य कुराहरू। हामीसँग हरेक दिन नै पञ्चाङ्ग राशिफलमा के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन काम सायद जुरेका छन् र विशेष सावधान रहनुपर्ने समय कुन हो, यी सबै कुराहरू र आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, यी कुराहरू हाम्रो हरेक दिनको राशिफलमा रहन्छ। आज पनि यिनै प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 4 गते शनिबारको लागि सप्तमी र महालक्ष्मी व्रत समाप्ति पर्दैछ र सप्तमी श्राद्ध आजको दिन हो भने अष्टमी व्रत बस्दाखेरि चाहिँ अष्टमी व्रत बस्नुपर्छ भने विश्व शान्ति दिवस पनि विशेष परेको छ भने असोज महिनाको 4 गते शनिबारको दिनमा इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 21 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1139 ञलगा आश्विन कृष्ण पक्षको सप्तमी तिथि परेको छ। दिउँसो 3 बजेर 33 मिनटसम्म, त्योभन्दा पछाडि अष्टमी तिथि सुरु हुनेछ। नक्षत्रमा रोहिणी नक्षत्र, चन्द्रमा वृष राशिमा रातिको 8 बजेर 15 मिनटसम्म नेपाल समय अनुसारले। यस अर्थमा आज जन्मिने बच्चा संसारमा जहाँ जन्मिए पनि बेलुका सामान्यतया 8 8:30 सम्म नेपाल समयका आधारमा वृष राशिमा जन्मिएका हुन्छन्। र सँगसँगै संसारमा आज जन्मिएका बच्चाको फललाई विचार गर्ने हो भने कस्ता रहन्छन् भन्दाखेरि चिना निर्माण गर्दा यस किसिमको चिना बन्छ र चिनामा वृष राशिको चिना बन्छ। तिथि, बार, योग, नक्षत्र, करण यो विभिन्न किसिमका कुराहरू रहन्छन् भने लग्न कुण्डली, राशि कुण्डली, नवांश कुण्डली यसरी बन्छन्। यिनबाट अलग अलग कुराहरू हेर्न मिल्छ भने सँगसँगै दशा, अन्तर्दशा सहितको लामो किसिमको चिना, यस्तो किसिमको चिना हामीले बनाउँछौँ। सँगसँगै यस्तो कुरालाई फलित पक्षलाई विचार गर्ने हो भने ज्योतिष शास्त्रले यसरी बताएको छ, जन्म नक्षत्रका आधारमा मृगशिरा नक्षत्रमा जन्मिएको बच्चा वा वे बो का की मृगशिरा हुन्छ। वे बो का की नाममा जन्मिने बच्चाहरूको स्वभाव यस्तो हुन्छ, हामी सबैको स्वभाव यस्तो हुन्छ, बे बो का कीमा जन्मियौँ भने भन्ने हुन्छ। हरेक 27 दिनमा तपाईँको पनि नाम दोहोरिएर आउँछ, तपाईँको स्वभाव कस्तो छ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। 27 दिन जति पर्खिनुभयो भने क्रमैसँगले हामी भनिरहन्छौँ। जस्तो बे बो का की नामबाट जन्मिने बच्चाहरूको स्वभावगत कुराकानी चाहिँ चपल चतुरो धीर कुट कर्म स्वकर्म कृत अहंकारी परद्वेषी मृगे भवति मानव, यसरी बताउँछ। मृगशिरा नक्षत्रमा उत्पन्न जातक चञ्चल हुन्छ, चतुर हुन्छ, धीर स्थिर किसिमको हुन्छ, कपट पूर्वक काम गरेर आफ्नो स्वार्थ पूरा गर्ने खालको हुन्छ, घमण्डी पनि हुन्छ र अर्काको द्वेष गर्ने हुन्छ भनेर बताएको छ। यसरी अलग अलग दोष र गुणहरू बताएको हुन्छ। यो कुरालाई तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर आज जन्मिने बच्चा र तपाईको आफ्नो स्वभाव कस्तो रहन्छ भनेर हेरेर पज गर्दै गर्दै टिपेर राख्न पनि सक्नुहुन्छ। र कुनै कुराहरूको गुण छ र कुनै कुराहरूको दोष छ भने गुणको जागृति अनि दोषको व्यवस्थापनका लागि यो ढङ्गमा हे भगवान राम्रो होस्, प्रगति होस्, उन्नति होस् भनेर पूजा पाठ लगाउन पनि सक्नुहुन्छ। जन्मदिनका पारेर अथवा जन्म नक्षत्र पारेर अथवा न्वारनको दिनमा यसरी पूजा गरेर राम्रो जागोस्, नराम्रो व्यवस्थापन होस् भन्न सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चाको फल भने काठमाडौँमा सूर्योदय बिहान 5:52, सूर्यास्त साँझ 6 बजे हुनेछ। सप्तमी श्राद्ध परेको छ, अष्टमी व्रत परेको छ, महालक्ष्मी व्रत आजदेखि सकिँदैछ, विश्वशान्ति दिवस, सर्वार्थ सिद्ध योग यसरी परेको छ भने दुई पुष्कर योग पनि परेको छ। कुनै पनि काम दुई पटक गर्नुपर्छ भन्ने हुन्छ। दुई पुष्कर योगमा दोहोऱ्याई दोहोऱ्याई गर्ने पर्ने काम छ, गर्नु पाए हुन्थ्यो भन्ने छ भने आज बिहान 8:13 दिउँसो 3:33 भित्रमा गर्नु, एकै पटकमा सकियोस् भन्ने मनसाय हुँदा दुई पुष्कर योगमा कुनै पनि कामहरू गरियो भने दुई पटक गर्नुपर्छ भनेर आज नगर्दा हुन्छ। यो कुराकानी राख्यौँ। अब हामी कुरालाई अगाडि बढाउँछौँ राशिफलबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानी पछि कम मात्र प्रतिफल पाइन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय पनि भोग्नुपर्छ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सरकारी कडिकडाउको शिकार भइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने मनोरञ्जनमा समय व्यतीत भएर जाने दिन्छ। टाढाको यात्रा पनि हुन सक्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने गरिँदै आएका काममा थप जाँगर पलाउने देखिन्छ। व्यापार व्यवसायमा फाइदा नै हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रमको उचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला, सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने कामका लागि गरिएका भ्रमणमा सानातिना काममा समय बित्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर पनि प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। यो रह्यो राशिफल। र हामी हरेक दिनको राशिफल, पञ्चाङ्ग, यी राम्रा समय, सावधान हुनुपर्ने समय, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू तपाईको योजनाका लागि भोलिको राशिफल अनि जानकारीहरू आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका हुन्छौँ। हेर्न सक्नुहुन्छ र योजना बनाउन सक्नुहुन्छ। अब सुरुवात गर्छौँ 4 गते शनिबारको लागि। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:53 देखि 12:53 रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि राम्रो मानिन्छन् भने राहुकाल सावधान हुनुपर्ने समय बिहान 8:54 देखि 10:25 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा व्यवधान दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा राम्रो बन्छ, दिमाग सृजनशील बन्छ, गर्भवती महिलाको सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यी चिज खानुभयो भने। र आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरे यात्रामा हुने बार शूल, तिथि शूल, नक्षत्र शूल आदि कुराको दोष कम हुन्छ। शूल भनेको यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ, यसरी बताइन्छ। र सँगसँगै साहित्य जोडेका कामहरूमा चाहिँ गीत, सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो जोडेका छन्, फापपूर्ण रहेका छन्। यो तिथिका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा फल हुन्छ भने सँगसँगै दोहद पनि यिनकै आधारमा अलग अलग रहन्छ। यस अर्थमा हामीले अलग अलग दोहद र अलग अलग काम, साहित्य जोडेका कामहरू बताउँदै आएका छौँ। यो कुरा विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। हाम्रो कुराहरू सुन्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट हामीलाई सुन्नुहुन्छ, हाम्रा युट्युब च्यानलमा जय होस् लेखिदिन सक्नुहुन्छ। सबैको कल्याण होस्, उन्नति होस्, प्रगति होस् भन्ने मनोकामनाले जय होस् लेखिदिन सक्नुहुन्छ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेखिदिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँग कस्ता कुराहरू चाहनुहुन्छ त्यो पनि लेखिदिन सक्नुहुन्छ। तुलसी गुरु युट्युब च्यानल र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। हामी देशका विभिन्न जिल्लाहरूमा पनि आइरहेका हुन्छौँ। आउने बेलामा तपाईँलाई सम्पर्क गर्छौँ, नाम टिपाउनु भयो भने। र सँगसँगै हामीसँगबाट तपाईँले laminepal.com मार्फत आफूलाई चाहिएको जोडी वा आफन्त इष्टमित्रलाई चाहिएको जोडी केटा वा केटी खोज्न सक्नुहुन्छ। LAMI Lami NEPAL nepal.com लमी काम अनलाइनबाटै तपाईँले जोडी खोज्न सक्नुहुन्छ। विवाहका लागि भरपर्दो साथी laminepal.com भनेर हामीले जोडेका छौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।